जय मसीह सबैलाई। आज म शिक्षाको हिसाबले आँखा कान खोलिसकेको क्रिस्चियन विश्वासी मित्रहरूको सामनेमा यो वचन राख्न चाहन्छु। विशेष गरी यदि तपाईँले मैले बोलेको वचन युट्युबद्वारा, मोबाइलमा, ल्यापटपमा, तपाईँको डेस्कटपमा, कुनै पनि यी इलेक्ट्रोनिक माध्यमहरूबाट तपाईँले मेरो वचन सुन्न सक्नु भएको छ भनेदेखि तपाईँ अवश्य पनि शैक्षिक व्यक्तिको सर्कलमा पर्नुहुन्छ। गाउँ समाजमा सायद धेरै मित्रहरूले यो भिडियो हेर्न सक्नुहुन्न र कतिपटक सहरमा पनि बसोबास गर्दै आएका क्रिस्चियन विश्वासीहरू शिक्षाको हिसाबले कमजोर अवस्थाका छन्। र अचम्मको कुरो के छ भनेदेखि सुसमाचार आफैमा पनि सुरुका दिनहरूमा गरिबहरू, तल्लो वर्गकाहरू, निम्न वर्गकाहरू, अशिक्षितहरूलाई नै प्रभुले छानेको हामी पाउँदछौँ। र बाइबलले स्पष्टै भनेको छ कि संसारका बुद्धिमानहरूलाई शर्मिन्दा पार्न अथवा लज्जित बनाउन प्रभुले संसारका मूर्ख कुराहरू छान्नुभयो, बलिया कुराहरूलाई लज्जित पार्न प्रभुले कमजोर कुराहरूलाई छान्नुभयो, नाम चलेका कुराहरूलाई लज्जित पार्न प्रभुले नाम नचलेका कुराहरूलाई छान्नुभयो। यसकारण प्रभु येशू आफैले पनि यसरी भन्नुभएको छ कि परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ ताकि म गएर गरिबहरूलाई सुसमाचार सुनाऊ। त्यसकारण त्यो एउटा क्रिस्चियन विश्वासको सुरुवात विभिन्न देशमा हामीले देख्दै आएका छौँ कि निम्न वर्गका विश्वासीहरू बढी आज ख्रिस्ट येशूमा बाँचेका छन्। किन उपल्लो वर्गका, माथिल्लो वर्गका मानिसहरूमा एक किसिमको अहम छ, घमण्ड छ, अहङ्कार छ। र प्रभु येशूले यसरी पनि भन्नुभएको छ कि रुपियाँ पैसा र परमेश्वर दुवैको सेवा कसैले पनि गर्न सक्दैन। कि त एउटा मानिसले परमेश्वरलाई छान्छ कि त रुपियाँ पैसालाई छान्छ। त्यस्तै किसिमले ज्ञानी, बुद्धि, शिक्षित, उपल्लो वर्गको शक्तिशाली शासकहरूले पनि आफ्नो अहङ्कारलाई त्याग्न नसकेको कारण परमेश्वरको राज्यबाट कतिपटक उहाँहरू वञ्चित भएका छन्। तर यसको मतलब यो होइन कि ती मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्न भनेको होइन। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, धनी, गरिब, शिक्षित, अशिक्षित, विद्वान, अनपढ, तागत बलियो अथवा कमजोर, सबैलाई, संसारका सबै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र त्यसका साथसाथै अब कमजोर वर्गका मानिसहरूले बढी मात्रामा प्रभुलाई विश्वास गर्दैछन् भन्दैमा बाइबल खालि मूर्खहरूको लागि मात्र लेखिएको किताब होइन। वास्तवमा बाइबल संसारका सबै यी साहित्यमा सबभन्दा महत्त्वपूर्ण साहित्यिक पुस्तकमा आउँदछ। संसारका कुनै पनि विश्वविद्यालयहरू छैनन् जहाँ बाइबलको ज्ञान नभइकन तपाईँले विद्याधारी पाउनुहुन्न। त्यस किसिमले आज तपाईँको सामनेमा म के भन्न चाहन्छु भनेदेखि यदि तपाईँले ख्रिस्ट येशूलाई विश्वास गरिसक्नु भएको छ, तपाईँको हातमा बाइबल छ, तपाईँ चर्चमा जानुहुन्छ र अथवा कतिपटक त तपाईँ सायद पास्टर हुनुहुन्छ होला, प्रचारक हुनुहुन्छ होला, अगुवा हुनुहुन्छ होला, कुनै न कुनै क्रिस्चियन नेतृत्व पङ्क्तिमा काम गर्दै हुनुहुन्छ भने यो अझ तपाईँको लागि बढी महत्त्वपूर्ण वचन हुन सक्छ। किनभनेदेखि परमेश्वरले हाम्रो आत्मालाई बचाउनु भएको छ र त्यसका साथसाथै उहाँले हाम्रो मगजलाई पनि चाहनुहुन्छ, हाम्रो दिमागलाई पनि उहाँले चाहनुहुन्छ। र आज त्यसकारण म तपाईँलाई के एउटा सुझाव अथवा प्रश्न अथवा सल्लाह दिन चाहन्छु भनेदेखि त्यो एउटा वाक्यांश मैले दार्शनिक सुकरातको वाक्यांश अथवा अङ्ग्रेजीमा सोक्रेटिस भन्छ उहाँलाई, हामी नेपालीमा सायद सुकरात भन्छौँ। उहाँले यो हजारौँ वर्ष पहिलाको विद्वानले यसरी भनेको छ कि an unexamined life is not worth living for a human being, अथवा जाँच नगरिएको जीवन अथवा आफैले आफैलाई मूल्याङ्कन नगरिएको जीवन जिउन लायकको छैन। यदि तपाईँले आफ्नो जीवनको मूल्याङ्कन गर्नुभएको छैन भनेदेखि त्यो जीवन जिउनुमा अर्थ छैन। त्यो त जनावरले पनि जिउँछ, मूल्याङ्कन बिनाको जीवन चराचुरुङ्गीले पनि जिउँछन्, पशु पन्छीले पनि जिउँछन्, तर मानव भएको नाताले हामीले हाम्रो जीवनलाई मूल्याङ्कन गर्नुपर्छ। यो सुकरातको भनाइ हो। र हामी क्रिस्चियनहरूको लागि त अझ त्योभन्दा पहिले नै परमेश्वरको वचनबाट दाउदद्वारा यसरी भनिएको छ। तपाईँले भजन सङ्ग्रह 139 मा भजन सङ्ग्रहको लेखकले यसरी भन्छ, हे परमप्रभु, मेरो हृदयमा हेर्नुहोस् अनि मेरो मनलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो विचारहरू जान्नुहोस्। मसँग त्यस्तो कुनै पापपूर्ण विचारहरू छ भने हेर्नुहोस् अनि मलाई अनन्तको बाटोमा डोर्याउनुहोस्। अङ्ग्रेजीमा भन्दाखेरि, Search me, O God, and know my heart, test me and know my anxious thoughts. See if there is any offensive way in me and lead me in the way everlasting. दाउदले अथवा भजन लेखकले भन्दैछ, हे परमेश्वर, मलाई जाँच्नुहोस्। म आफैले आफैलाई मूल्याङ्कन गर्न सक्दिनँ। दार्शनिक सुकरातले परमेश्वरलाई चिनेको थिएन, उहाँ एउटा ग्रिक दर्शनशास्त्री थिए। तर मानिसले आफैले आफैलाई जाँचेर पनि सही मूल्याङ्कन गर्न नसक्ने अवस्था आएको कारण भजन लेखकले परमेश्वरको वचनले भन्छ, हे परमेश्वर, मलाई जाँच्नुहोस् र यदि मेरो हृदयमा कुनै यस्तो अफेन्सिभ वे अथवा हानिकारक तत्त्व छ, पापपूर्ण विचारहरू छन् भनेदेखि मलाई त्यसबाट फर्काउनुहोस् र असल बाटोमा लैजानुहोस्, मलाई जाँच्नुहोस् परमेश्वर। त आज म तपाईँलाई यो सुझाव दिन चाहन्छु कि ख्रिस्ट येशूमा तपाईँले विश्वास गरिसक्नु भएको छ भनेदेखि अब तपाईँको विश्वासलाई पनि तपाईँले जाँच्नुहोस्, बाइबललाई पनि जाँचेर विश्वास गर्नुहोस्। हुनसक्छ विगतका दिनमा तपाईँले ख्रिस्ट येशूलाई कुनै एउटा साधारण माध्यमबाट विश्वास गर्नुभएको थियो होला। सायद तपाईँलाई निराश लागेको थियो, कसैले उत्साहपूर्ण वचन दिएर तपाईँले येशूलाई छान्नुभयो। बिरामी हुनुहुन्थ्यो, तपाईँलाई कसैले प्रार्थना गरिदियो, निको हुनुभयो अनि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभयो। अथवा कुनै पनि भौतिक खाँचो आवश्यकताहरू पुरा भएको कारण तपाईँले ख्रिस्टलाई विश्वास गर्दै आउनुभएको होला। तर विश्वास गरिसकेपछि पनि मित्रहरू, हामीले हाम्रो विश्वासलाई जाँच्नु आवश्यक छ। हामीले सोच्नु आवश्यक छ, के मैले ख्रिस्ट येशूलाई विश्वास गरेको ठिकै हो त? किन मैले आफ्ना अरू देवी देवताहरूलाई छोडेर किन चाहिँ म ख्रिस्ट येशूमा लागेको छु भनेर यसको ठिक मूल्याङ्कन गर्नु तपाईँ र मेरो कर्तव्य हो। अन्धविश्वास बाइबलले स्वीकार गर्दैन। क्रिस्चियन विश्वास चाहिँ अन्धविश्वास हो भनेदेखि त्यो अरू विश्वासभन्दा कुनै फरक छैन। तर जाँचिएको विश्वास तपाईँको मगजले, तपाईँको बुद्धिले भ्याएसम्म अध्ययन गर्नुहोस् बाइबलको बारेमा र बाइबल तपाईँको हातमा छ, बाइबल पढ्नुहोस्। त्यसपछि बाइबलको बारेमा व्याख्या गरिएका अरू किताबहरू पनि तपाईँले पढ्नुहोस् र कसरी हुन्छ पहिला आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँले ख्रिस्ट येशूलाई विश्वास गरेपछिको जीवन के वास्तविक परिवर्तन आएको छ, के वास्तविक अर्थपूर्ण जीवन बिताउनु भएको छ? र तपाईँको हृदय पहिला जाँच्नुहोस्। र फेरि दाउदले भने जस्तै अथवा भजन सङ्ग्रहको लेखकले भने जस्तै, हे परमेश्वर, मलाई मेरो हृदय जाँच्नुहोस् र त्यसपछि ममा कुनै त्यस्ता कुराहरू छन् भनेदेखि मलाई देखाउनुहोस्। पवित्र आत्माको शक्तिबाट ती कुराहरू मलाई प्रकाश पार्नुहोस्। पावलले एफिसी 3 अध्यायको 15, 16, 17 पदमा भने जस्तै, हे परमेश्वर, मलाई ज्ञान र बुद्धिको आत्मा दिनुहोस्, मलाई प्रकाशको आत्मा दिनुहोस्, ताकि त्यसबाट म तपाईँलाई अझ राम्रोसँग चिन्न सकौँ। त्यसै कारण आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस् र त्यसपछि परमेश्वरसँग भन्नुहोस्, हे परमेश्वर, मलाई मूल्याङ्कन गर्नुहोस् र म तपाईँको नजरमा ठिक भएको चाहन्छु, तपाईँको नजरमा म असल व्यक्ति बन्न चाहन्छु। सायद मेरो नजरमा म असल छैन, मानिसको नजरमा सायद म असल होला नहोला, तर तपाईँको नजरमा चाहिँ म असल व्यक्ति ठहरिन चाहन्छु। परमेश्वर, मलाई जाँच्नुहोस्, मलाई मूल्याङ्कन गर्नुहोस्। त्यो पहिलो कुरो तपाईँको व्यक्तिगत जीवनको लागि। परमेश्वरलाई तपाईँले जसरी विश्वास गर्नुभएको छ भनेदेखि पनि त्यो तपाईँको मगजबाट तर्क वितर्क गरेर, किताबहरू पढेर, अनुसन्धान गरेर साँच्चै नै बाइबल परमेश्वरको वचन हो, येशू ख्रिस्ट मेरो जीवनको मुक्तिदाता हो र येशू ख्रिस्ट बाहेक अरू कुनै बाटो छैन भनेर तपाईँको मगजमा निश्चित हुनुपर्दछ। शङ्का छ भनेदेखि त्यो शङ्काको निवारण तपाईँले गर्नुपर्छ। प्रश्न गर्नु गलत कुरो होइन, तर सधैँभरि शङ्का गर्नु चाहिँ त्यसलाई क्रिस्चियन विश्वासीको रूपमा लिन सकिँदैन।
प्रश्नहरू आउँछन्। मसँग पनि प्रश्नहरू थिए। जब जब मैले सुरुका दिनहरूमा ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि मसँग धेरै प्रश्नहरू थिए र धेरै आफूभन्दा अघिका बुजुर्ग क्रिस्चियनहरूलाई सोध्ने पनि प्रयास गरेँ। तर अधिकांश समय कस्तो उत्तर पाइन्थ्यो भनेदेखि यस्ता प्रश्न त गर्नु हुँदैन, अथवा परमेश्वरले सबै कुराहरू देखाउनुहुन्छ, अथवा विश्वास गरेपछि प्रश्न गर्नु हुँदैन भन्ने एउटा गलत भावना थियो। तर पढे लेखेको मानिसलाई त्यस्तो उत्तरले चित्त बुझ्दैन। यदि तपाईँ शिक्षाको क्षेत्रमा अगाडि जानुभएको व्यक्ति हो भनेदेखि तपाईँलाई चित्त बुझ्ने किसिमको उत्तर मिल्नुपर्छ। त अब तपाईँ आफै ख्रीष्ट येशूमा हुर्किनु भएको छ भनेदेखि अब सायद तपाईँले बाहिर कतै त्यसको जवाब पाउनु भएन भनेदेखि त्यसपछि परमेश्वरसँग प्रार्थना गर्नुहोस् र भन्नुहोस्, परमेश्वर मसँग यी प्रश्नहरू छन् र यसको जवाब मलाई चाहियो। त्यसपछि बाइबल अध्ययन त्यस्तै किसिमले गर्नुहोस्। र आज यदि तपाईँ यो युट्युबको च्यानल प्रयोग गर्न सक्ने व्यक्ति हुनुहुन्छ भनेदेखि त इन्टरनेटको माध्यमबाट तपाईँको सामनेमा प्रशस्तै सामग्रीहरू छन्। तपाईँ विभिन्न खालका किताब र कमेन्ट्रीहरू पढ्न सक्नुहुन्छ। विभिन्न विद्वानहरूले लेखेका प्रशस्तै पुस्तकहरू इन्टरनेटमा तपाईँ सित्तैमा पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। त्यसकारण तपाईँको विश्वासलाई मूल्याङ्कन गर्नुहोस् मित्रहरू, अध्ययन गर्नुहोस् बाइबललाई। यो सही हो या गलत हो त्यसलाई छुट्याएर त्यसपछि आफूभित्र एक किसिमको निश्चयता प्रमाणित आफैमा गर्नुहोस्। त्यो चाहिँ तपाईँको विश्वासको लागि। दोस्रो कुरो 2 तिमोथी 4 अध्यायको 2 पदमा यसरी भनिएको छ, धैर्य धारण गरेर सावधानीपूर्वक समय र बेसमयमा पनि वचन प्रचार गर्न, मानिसलाई सुधार्न, चेतावनी दिन र उत्साह दिन तयार हौ। समय र बेसमयमा भनेको मतलब कुनै पनि बेलामा मानिसलाई परमेश्वरको वचन सुनाउन, मानिसलाई उत्साह दिन, मानिसलाई चेतावनी दिन तपाईँ म तयार हुनु पर्यो। अब त्यसको लागि आफैले तपाईँले आफ्नो मूल्याङ्कन गर्नुभएको छैन, आफूमा भएका प्रश्नको जवाब तपाईँले पत्ता लगाउन सक्नु भएको छैन। के बाइबल परमेश्वरको वचन हो? के ख्रीष्ट येशू साँच्चै संसारको मुक्तिदाता हुनुहुन्छ? के परमेश्वरमा प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर आउँछ? यी जवाफहरू तपाईँले आफूलाई निश्चित रूपले दिनुपर्छ र त्यसपछि अरूलाई पनि दिनको लागि तपाईँ तयार हुनु पर्यो। यदि तपाईँ क्रिस्चियन हो भनेदेखि तपाईँ शिक्षित क्रिस्चियन हुनु पर्यो। सायद तपाईँले विश्वविद्यालयमा गएर अथवा स्कुलमा पढ्ने मौका पाउनु भएको छैन होला। आजको संसारमा डिग्रीको महत्त्व छैन, आजको संसारमा दक्षताको महत्त्व छ, क्षमताको महत्त्व छ र त्यो चाहिँ तपाईँ आफैले आफैलाई निर्माण गर्न सक्नुहुन्छ। दुःख लाग्दो कुरो, दुर्भाग्यपूर्ण कुरो नेपालको क्रिस्चियन इतिहासमा के छ भनेदेखि बाइबल स्कुल पढ्न जाने कतिपय पास्टरहरू बाइबल स्कुलमा पढ्दाखेरि पनि विद्या हासिल गर्नुको सट्टामा, ज्ञान हासिल गर्नुको सट्टामा कसरी हुन्छ जीविकोपार्जन गर्ने उद्देश्यले उनीहरू बाइबल स्कुल पढ्न जान्छन्। कसरी हुन्छ आफ्नो जागिरको कमाउने, जागिरको लागि अथवा परिवार पाल्नको लागि कसरी हुन्छ विभिन्न प्रकारका व्यक्तिहरूसँग आफ्नो सेवकाईको बारेमा बताएर आर्थिक फाइदा उठाउनको लागि धेरै पटक बाइबल स्कुल जाने गरिएको छ। वास्तविक शिक्षा हासिल गर्ने उद्देश्य नभएर जीविकोपार्जनको लागि बाइबल अध्ययन गर्ने पास्टरहरू, प्रचारकहरू पनि छन्। र यदि तपाईँ त्यस्तो खालको पास्टरको मुनि बस्नु भएको छ, तपाईँको चर्चको पास्टरलाई पनि तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र त्योभन्दा पहिला आफ्नो मूल्याङ्कन गर्नुहोस् र अरूलाई पनि सही किसिमको जवाब दिनको लागि अध्ययन गर्नुहोस्। एउटा शिक्षित क्रिस्चियन बन्नुहोस् मित्रहरू, सभ्य क्रिस्चियन बन्नुहोस्। एउटा गैर इसाई मित्रले तपाईँलाई बाइबलको बारेमा प्रश्न सोद्धाखेरि अर्थपूर्ण प्रश्न दिनको लागि तपाईँ तयार हुनुहोस्। हो, पवित्र आत्माले सायद धेरै पटक कसो भनिएको छ भनेदेखि तिमीहरू चिन्ता नगर, किनभने जुन वचन बोल्नुपर्ने हो त्यसै बेला पवित्र आत्माले तिमीलाई बोल्नुपर्ने वचन दिनेछ भनेर प्रभुले भन्नुभएको छ। तर त्यो वचन चाहिँ त्यस्तो बेलाको लागि भनिएको जब तपाईँलाई सतावट हुन्छ, जब तपाईँलाई पक्डिन्छ, तपाईँलाई अदालतको सामनेमा उभ्याइन्छ, त्यतिखेर के बोल्ने भनेर चिन्ता नगर भनेर प्रभुले भनेको। त्यतिखेर स्वयं पवित्र आत्मा तिमीमा आउनुहुनेछ र तिमीलाई साहस दिनेछन् र यीशुलाई तिमीहरूले इन्कार गर्ने छैनौ, तर आफ्नो ज्यानको बाजी लाएर पनि येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको रूपमा अदालतको सामनेमा प्रस्तुत गर्न सक्ने बनाउनुको लागि पवित्र आत्मा प्रभुले दिनुहुनेछ भनेर त्यो भनिएको हो। तर यहाँ त कतिपय पास्टरहरू पनि वचन तयार नगरेरै पुलपिटमा पवित्र आत्माले जे दियो त्यही बोल्छु भनेर जान्छन्। त्यस्तै किसिमले तपाईँका गैर इसाई मित्रहरूलाई तपाईँले सुसमाचार सुनाउनु छ भनेदेखि यदि तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छैन भनेदेखि तपाईँले उहाँहरूलाई सही किसिमको जवाब नदिन सक्नुहुन्छ। त्यतिखेर पवित्र आत्मालाई दोष लाएर फाइदा छैन मित्रहरू। आफूलाई मूल्याङ्कन गर्नुहोस्, त्यसपछि अध्ययन गर्नुहोस्। पावलले तिमोथीलाई भने जस्तै समय र बेसमयमा आफूलाई तयार गर। पत्रुसले पनि यसरी भनेको छ, पहिलो पत्रुस 3 अध्यायको 15 पदमा पनि, तर तिमीहरूको हृदयमा ख्रीष्टलाई प्रभुको रूपमा पवित्र रूपले सम्मान गर र तिमीहरूसँग भएको आशाको विषयमा पुष्टि गराउन बिन्ती गर्नेलाई जवाब दिन तयार बस र ती मानिसहरूलाई आदरसहित नम्र प्रकारले जवाब देऊ। कुनै गैर इसाई मित्रले तपाईँलाई बाइबलको बारेमा प्रश्न सोध्छ, येशू ख्रीष्टको बारेमा प्रश्न सोध्छ भनेदेखि पहिलो कुरो प्रभु तपाईँको हृदयमा हुनु पर्यो र त्यसपछि नम्रतापूर्वक र बुद्धिमानीपूर्वक उनीहरूलाई जवाब दिनुहोस्। त अब तपाईँले आफ्नो जीवनलाई नै मूल्याङ्कन गर्नुभएको छैन, आफ्नो विश्वासको नै तपाईँले मूल्याङ्कन गर्नुभएको छैन, आफ्नो बाइबलको नै तपाईँले सही मूल्याङ्कन गर्नुभएको छैन भनेदेखि यस्तो अवस्थामा तपाईँ अरू मानिसलाई पनि ठिक किसिमको जवाब दिन सक्नुहुन्न, जसको कारण ती व्यक्ति जो प्रभुमा आउन सक्ने थिए उहाँहरू प्रभुमा नआउन पनि सक्नु। तपाईँले उल्टो प्रकारको जवाब दिएर, एकदमै एउटा रुष्ट प्रकारको जवाब दिएर उहाँहरूलाई तपाईँले प्रभुबाट वितृष्ट बनाइदिन सक्नु पनि हुन्छ। त्यसै कारण पत्रुसले भने जस्तै, पावलले भने जस्तै सधैँभरि तयार भएर बस। अब तेस्रो कुरो, पहिलो कुरो तपाईँको हृदय जाँच्नुहोस्, त्यसपछि आफ्नो मगज पनि जाँच्नुहोस्। के मैले गरेको विश्वास वास्तवमा म त्यसमा निश्चित छु अथवा ममा शङ्का छन्? र त्यसपछि अरूलाई जवाब दिनको लागि पनि आफू तयार हुनुहोस्। आफ्नो शैक्षिक स्तर बढाउनुहोस् मित्रहरू, पढ्नुहोस्, अनुसन्धान गर्नुहोस्, विभिन्न सेमिनारमा मौका छ भने जानुहोस्, किताबहरू खोज्नुहोस्, वचनहरू पढ्न सुन्नुहोस्, अरूले गरेका प्रचार। आजको संसारमा त तपाईँको एउटा माउसले क्लिक गर्ने बित्तिकै तपाईँसँग प्रशस्त मात्रामा यी महँगा महँगा परमेश्वरका वचन भेटाउन सक्नुहुन्छ। तयार गर्नुहोस्। अब तेस्रो कुरो, कहिलेकाहीँ जीवनमा जतिसुकै हामी पढेलेखेको व्यक्ति भए पनि, जतिसुकै सेवकाईमा परिपक्व व्यक्ति भए पनि, जतिसुकै हामी पवित्र आत्माले भरिएको व्यक्ति भए पनि संसारमा दुःख र कष्ट आउँछ, जीवनमा दुःख आउँछ, जीवनमा कष्ट आउँछ र कहिलेकाहीँ हामी परमेश्वरसँग रुष्ट पनि हुन्छौँ, परमेश्वरसँग कहिलेकाहीँ त रिस पनि उठ्छ, कहिलेकाहीँ प्रभुले गर्नुभएको कुराहरू हामी बुझ्दैनौँ अनि भन्छौँ खै त परमेश्वर तपाईँले किन मेरो जीवनमा यस्तो हुन दिनुभयो। त्यस्तो अवस्थामा पनि हाम्रो मगज र हाम्रो हृदय सुरक्षित हुनुपर्छ। अब एकचोटि झनक्क परमेश्वरसँग रिस उठ्नु स्वाभाविकै हो, तर सधैँभरि परमेश्वरसँग तितोपना राखेर बस्नुभयो भनेदेखि दुःख कष्ट आउँदाखेरि पनि तपाईँले आफूलाई मूल्याङ्कन गर्नुहोस्, जाँच्नुहोस्। त्यो कुरो पावलले यसरी भन्नुहुन्छ फिलिप्पीको किताबमा, कुनै कुराको फिक्री नगर, फिलिप्पी 4 अध्यायको 6 र 7 पद, कुनै कुराको फिक्री नगर, बरु आवश्यक परेको हरेक कुराको लागि हरेक परिस्थितिमा धन्यवाद सहित परमेश्वरलाई अन्तर्विन्ती र प्रार्थना गर। समझ शक्तिलाई नै मात गर्ने परमेश्वरले दिएको शान्तिले तिमीहरूको मन र हृदयलाई येशू ख्रीष्टमा सुरक्षित राख्नेछ। अब जब तपाईँ आफैले आफैलाई मूल्याङ्कन गर्नुहुन्छ र आफ्नो आत्मिक स्तर अगाडि बढाउनुहुन्छ, आफ्नो शैक्षिक स्तर अगाडि बढाउनुहुन्छ र दुःख कष्ट आउँदाखेरि तपाईँलाई कुनै आवश्यकता पर्यो, अभाव पर्यो, घटी कमी खाँचो छ भनेदेखि त्यतिखेर त्यसो उसले भन्छ कुनै कुरामा फिक्री नगर, तर आवश्यक परेको हरेक कुराको लागि हरेक परिस्थितिमा धन्यवादसहित परमेश्वरमा अन्तर्विन्ती र प्रार्थना गर र समझ शक्तिलाई नै मात गर्ने परमेश्वरले दिने शान्तिले तिमीहरूको मन, हृदय, मगज र हृदयलाई सुरक्षित गर्नेछ। यदि तपाईँ र म परमेश्वरमा निश्चित छौँ, हामीलाई हाम्रो विश्वासमा शङ्का छैन, हाम्रो हृदयमा दोष छैन भनेदेखि हाम्रो दुःख र कष्टमा परमेश्वरले हामीलाई यस्तो किसिमको शान्ति दिनुहुन्छ जसले हाम्रो समझशक्तिले हामीले भ्याउनै नसक्ने गरी हामीलाई उहाँले आनन्द दिन सक्नुहुन्छ। यसै कारण आजको वचन म तपाईँको सामने यही भन्न चाहन्छु कि मूल्याङ्कन गर्नुहोस् आफ्नो जीवनलाई र त्यसपछि आफैलाई शिक्षाको हिसाबले अगाडि लैजानुहोस्, आफ्नो विश्वासमा वृद्धि ल्याउनुहोस्, अध्ययन गर्नुहोस् र त्यसपछि अरूलाई सुसमाचार सुनाउनको लागि पनि तयार हुनुहोस्। बाइबललाई ठिकसँग बुझ्नुहोस्, पढ्नुहोस्, किताबहरू खोज्नुहोस्, सेवा सम्मेलनमा जानुहोस् र आफ्नो ज्ञान बढाउनुहोस् मित्रहरू। र त्यसपछि पवित्र आत्मासँग प्रार्थना गर्नुहोस् र भन्नुहोस्, हे पवित्र आत्मा, मलाई ज्ञानको आत्मा दिनुहोस्, बुद्धिको आत्मा दिनुहोस् र त्यसपछि प्रकाशको आत्मा दिनुहोस् ताकि म तपाईँलाई अझै चिन्न सकौँ। र दुःख कष्ट आउँदाखेरि पनि मलाई त्यो शान्ति दिनुहोस् जसले मेरो मगजलाई सुरक्षा र त्यसपछि मेरो हृदयलाई पनि सुरक्षा गरोस्। अब कतिपटक दोस्रो समस्या के छ भनेदेखि धेरै पढेलेखेका मानिसहरू उनीहरूको मगज खलबलिन्छ। अब तपाईँहरूले सुनेको छ होला, धेरै पढ्यो भने मान्छे पागल हुन्छ पनि भन्छन् कहिलेकाहीँ। त्यो पागल हुनुको मुख्य कारण उनीहरूको हृदयमा परमेश्वरको वचन छैन, मगजमा मात्र परमेश्वरको वचन। उनीहरूले अध्ययन गर्ने गरे गरे खालि दिमागमा मात्रै त्यो राखे, तर हृदयमा त्यो झरेन। व्यक्तिगत जीवनमा जानेको कुरो व्यक्तिगत जीवनमा व्यवहारमा उतार्न सकेन। हृदयमा परमेश्वरको वचन राख्नु भनेको मतलब त्यस अनुसार जीवन बिताउनु, मगजमा चाहिँ अध्ययन गर्नु, हृदयमा राख्नु भनेको चाहिँ दैनिक जीवनमा त्यो वचन उतार्नु, आज्ञा पालन। र येशू ख्रीष्टले पनि मत्ती 7 अध्यायमा त्यो अन्तिम डाँडाको उपदेशको अन्तिम सारांशमा भन्नुभएको छ कि बुद्धिमान मानिसले आफ्नो घर चट्टानमाथि बनाउँछ। अनि त्यो बुद्धिमान मानिस त्यो हो जसले अध्ययन गर्छ, प्रभुको वचन सुन्छ अनि त्यसपछि हृदयमा पनि राख्छ र पालन गर्छ। तर मूर्ख मानिसले चाहिँ आफ्नो घर बालुवामाथि बनाउँछ। उसले सुन्छ मात्रै, अध्ययन मात्रै गर्छ, तर हृदयमा चाहिँ राख्दैन, पालन गर्दैन, अनि उसको घर छिटै विनाश हुन्छ। र यस कारण मूल्याङ्कन गरेको जीवन कस्तो जीवन हो भनेदेखि मगजमा पनि निश्चित छ, हृदयमा पनि परमेश्वरको वचन पालन गर्ने बानी बसेको छ। र यदि यो छ भनेदेखि तपाईँ एउटा सफल, प्रबल, सक्षम र ख्रीष्ट येशूको गवाही दिने व्यक्ति बन्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिउन्। धन्यवाद।